वर्षौंदेखि अलपत्र पारिएका सिँचाइतर्फका 12 रुग्ण ठेक्का तोडिएका छन्। साबिकको जनताको तटबन्धन कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर मोहत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का तोडिएको हो। बबाई सिँचाइ आयोजनाका 6 रुग्ण ठेक्का तोड्न 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भइसकेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातहतका निकायलाई निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको थियो। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 र 1 साउन 2081मा ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायीबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको जनाएको छ। कार्यालयबाट पटक पटक अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्न कुनै ध्यान नदिएको हुँदा सम्झौतामा उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन जमानत जफत गर्ने कारबाही अगाडि बढिसकेको छ। साथै सार्वजनिक खरिद कानुनको व्यवस्था बमोजिम अन्य आवश्यक कारबाही अगाडि बढाउन हालसम्म गरिएको कामको नापजाप एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जानकारी गराइएको छ। रद्द गरिएका ठेक्का आर्थिक वर्ष 2068 69, 69 70, 2073 74 र 2074 75मा गरिएका थिए।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।